हाम्रो चाहिँ युनिक घिमिरेज्यूलाई चाहिँ आफ्ना चाहिँ कृषिमा लागेका चाहिँ म आमन्त्रण गर्दछु।
खर्च गर्दाखेरि अहिले नेपालले चाहिँ 65.5% चाहिँ नेपालमा कृषिमा आश्रित छन्, जनसङ्ख्याहरू छन् र 80% घरधुरी रहेका छन् कृषिमा भन्ने छ। तर त्यो चाहिँ 1% पनि लागू भएको छैन के। जस्तै खोटाङमा कुनै एउटा नयाँ बिउ किन्नु पर्यो भने हालालो तरिकाले गरिन्छ र करिब 70-71 सालमा चाहिँ कृषि ज्ञान केन्द्रमा चाहिँ 30वटा कोटा खुल्यो। त्यहाँ चाहिँ प्रत्येक कोटाको लागि आफ्नो पावर, पोलिटिकल पावर भए जागिर खान पाइने र हामी चाहिँ 4 देखि 5 वर्षसम्म काठमाडौँ आएर लोकसेवाको क्लास तयारी गर्ने, लोकसेवाको क्लास तयारी गरेर फर्म भर्ने, राजस्व बुझाउने जस्तो भयो कि अझ अहिले चाहिँ जुन चाहिँ करार कोटालाई परिपूर्ति गर्नको लागि चाहिँ पोलिटिकल पावर मेकरको मान्छेले चाहिँ भर्नै नपाइने। जस्तै एक्जाम परीक्षाको रूपमा फर्म भराउने तर त्यसलाई भित्रभित्रै रिजल्ट नै अगाडि निकालेर तिनीहरूको नामै अगाडि ननिकालिने हो, यस्ता यस्ता भएको छन्। र हाल प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन दिक्तेलमा मकै जुन दिक्तेलको भएकोले, खोटाङमा दिक्तेलमा भएकोले त्यहाँ पनि भर्खरै दुईजना प्रासको लागि नाप्रासको लागि त्यहाँ कोटा खुलेको थियो। त्यहाँ जसको पावर छ, जो चाहिँ नेताको अथवा कुनै नै व्यक्तिको सम्पर्कमा छ, ठुलो मान्छेको सम्पर्कमा छ, तिनीहरूले चाहिँ सोझै जागिर खान पाउने। जस्तै अब हामीले चाहिँ भर्यो, फर्म भर्यो, तर त्यहाँ चाहिँ जागिरै खान नपाउने। र अब हामीले पढ्न डिप्लोमा पढ्नको लागि 5-6 लाख रुपियाँ खर्च गर्यो, अनि ब्याचलर पढ्नको लागि 10 लाख रुपियाँ जति खर्च, 10 देखि 12 लाख रुपियाँ खर्च गर्यो। तर त्यो खर्च गरेको चाहिँ नेपाल सरकारले चाहिँ के भनेको छ भने खोलाको पानी ओह्रालो बगे जस्तो बगेको बगे, तर केही व्यवस्था नगरिदिने। अनि त्यो व्यवस्था गरिदिनु पर्यो नि त हामीलाई त। अहिले हाम्रो मन्त्री, नयाँ मन्त्री हुनुहुन्छ, उहाँ मन्त्रीले चाहिँ आफ्नो उहाँको पावरमा भएको कुनै मान्छेहरू छ भने उहाँहरूले सोझै जागिर खान पाउने। जब हामी चाहिँ कसैको आश्रितमा छैनौँ, आफै मेहनतले केही गर्छौँ र केही गर्न खोज्छौँ भन्नेले चाहिँ त्यो नपाउने। जब अब मैले बिएससी सकेँ, 12-14 लाख रुपियाँ सकेर मैले बिएससी गरिसकेँ, कि अब म चाहिँ खाडी मुलुक गएर काम गर्ने? आफ्नो नेपालमै कृषि प्रधान देश भनेको छ, कृषि प्रधान होइन कृषि उत्पादन देश, तर कार्यान्वयन नहुने देश भइसकेको छ। किन सङ्घीयतामा गएर पनि कसैको केही कुरा नसुनिने, कि एकअर्काको यताउति केही कुरा सुनिदिएको भए त केही हुन्थ्यो, तर कसैले कसैको कुरा नसुन्ने। जसको पावर छ, जसको मान्छेको सम्पर्कमा नेताहरू छन् अथवा पावरका मान्छेहरू छन्, उनीहरूले चाहिँ सोझै जागिर खान पाउने। जस्तै एउटा कोटा लड्नको लागि अहिले जम्मा जम्मी प्रदेश नम्बर 1बाट एउटा कोटा खुलिएको छ, त्यही पनि महिला कोटा खुलिएको छ, धनकुटाबाट खुलिएको छ। जम्मा जम्मी करिब अहिले एउटा डिप्लोमा विद्यालयबाट वर्षमा 1800 विद्यार्थी निस्किन्छन्। त्यो सबै विद्यार्थीहरू निस्किँदाखेरि 1800मा एकजनाले खाला, तर 1700, 999 जना चाहिँ त्यतिकै बेरोजगारी। पछि हामीले पासपोर्ट बनाएर यानि कि विदेश जाने, नत्र कि आफूले पढेको कुरा त सिपमूलक गराउने भन्ने, तर सरकारले हरेक कुरामा बजेट छुट्याउने, त्यो त्यतिकै फ्रिज भएर जाने। माथिबाट बजेट धेरै आयो, तल हुँदा हुँदै चुस्ता चुस्तै चुस्ता चुस्तै अन्तिममा थोरै बजेट, त्यसले चाहिँ 2% पनि नभ्याउने, 100% बजेट 98% चाहिँ जनताहरूलाई नपुगाई आफूआफ्नै कहाँबाट कहाँ हराउने हुन्छ। र मेरो चाहिँ के छ जिज्ञासा भने हरेक करार, अहिले खोटाङमा पनि करार कोटामा दिप्रुङ चुइचुमा गाउँपालिकामा करार कोटा 4जना खुल्या छ, प्रासा 2 र नाप्रासा। त्यहाँ चाहिँ के गरेको छ भने परीक्षा नआउने 81 अन्तर्वार्तामा लैजाने भन्ने कुरो छ। भर्खर अस्ति 27 गते त्यहाँबाट भएको छ। बुझ्दाखेरि परीक्षा लिखित हुने कि नहुने भन्दा नहुने, एकैचोटि अन्तर्वार्ता गराउने त्यतिकै लाने। लिखित र अन्तर्वार्ता भयो भने र त्यसलाई चाहिँ फ्रीली रूपले कसैले कोही नगर्ने भए हामी 5-6 वर्ष लोकसेवा जस्तै निम्स, वेब, नेम यिनीहरू कोलम्बिया इन्स्टिच्युटमा हामीले लोकसेवा तयार गरिराखेको मान्छे र हामी गरिब परिवारको मान्छेले चाहिँ केही त्यहाँ अब भिड्न गयो, आफ्नो मान्छे लाउने त्यतिकै फिर्किने, घरमा बस्ने, पढ्यो पढ्यो पाठ अन्तिममा आयो सुन्ने, हात लाग्यो आठ भन्ने जस्तै भइसक्यो। र म चाहिँ आफ्नो प्रदेश नम्बर 1 मा के भन्न चाहन्छु भने चाहिँ यदि प्रदेश नम्बर 1 मा पनि धेरैवटा टेक्निकल विद्यालय छन्, दिक्तेलमै दुईटा छन्, एउटा +2 सतहको 9, 10, 11, 12 र एउटा जेटिए हो। त्यसमा चाहिँ एकअर्कामा सिटिभिटी र एनइबीको कम्पिटिसन गराउनको लागि त्यहाँबाट वार्षिक चाहिँ 80जना विद्यार्थी उत्पादन हुन्छ। हो, त्यो उत्पादन हुनेले चाहिँ के गर्ने? अन्तिममा उत्पादन गरी खाने अथवा पढी खाने भन्ने हुन्छ। हामी काठमाडौँ आएर पढ्यो तर केही छैन, कसैले केही सुन्दैन, जसको पावर छ जागिर खानको लागि उसैले मात्र सुन्ने।
त्यस्तो हुँदैछ। र यो सरकारलाई र मन्त्रीज्यूहरूलाई र नेताहरूले गर्दाखेरि अहिले 1% मान्छेले पनि हामी जसको चाहिँ पावर छैन, जसको चाहिँ केही छैन, त्यो चाहिँ 1%ले पनि जागिर खान नपाउने। जागिर लडेर खानुपर्नेमा पावरले जागिर खाने, पावरले खाउन्जेल करार कोटालाई पावर हुन्जेलसम्म ननिकाल्ने, रिक्त गर्न खोज्नेलाई ननिकाल्ने। जब त्यहाँ खुल्यो अनि आफ्नै लगाइसक्यो, विज्ञापन गराउने माध्यम बनायो, तर त्यसलाई आफ्नै लगाइसक्यो। हो त्यस्तो गर्ने, त्यसलाई चाहिँ नगरिकन खुल्ला रूपले सबैले ओपन कम्पिटिसन गरेर जाने बनाइदिनु पर्ने भन्ने मेरो चाहिँ ध्यानाकर्षण हो। हस् त, यति भन्दैमा बिदा हुन्छु। नमस्कार। मेरो नाम युनी घिमिरे, घर खोटाङ। हाल चाहिँ म र मलाई चाहिँ लागेको छ कि आफ्नो अहिले सरकार चाहिँ सङ्घीयतामा, किनभने सुशासन जस्तो पहिले राणाकालमा थियो त्यस्तै गर्छ, आफ्नो पक्षको मान्छेलाई आफूले राख्ने र राजनीतिमा जति पैसा तिरेर पढिराखेको हुन्छौँ, जस्तै बिएससिएजी गर्नको लागि कम्तीमा न्यूनतम 12 लाख रुपियाँ पैसा लाग्छ।